है त गाइस, आजको कार्यक्रम चाहिँ यो तिनकुने चोकबाट होइन पुरा बन्द गरेको छ बाटो है, ठ्याक्कै भर्खरै बन्द भयो क्या, म पनि यहाँ अघि लागिसकेँ। ल हेर्नुहोस् है, आजको युवाहरूको चाहिँ सुरु भइसकेको छ है त। ल युवाहरूले कहाँ कतिसम्म गर्छन् आफ्नो ठाउँमा छ। उताबाट आउने वान वे गरेर आएको छ गाडी। हाम्रा पुलिस दाजुभाइहरू पनि टन्नै राख्नु भएको छ ठाउँ ठाउँमा। ल पछाडिमा देख्नुभयो सब युवाहरू चाहिँ तातेर हिँडिरहेका छन् है। ल ल है त, पुलिसलाई यता चाहिँ हम्मे हम्मे परिरहेको छ, भक्काभक गाडी फटाफट झारिरहेका छन्। अब उतापट्टिको लाइन मात्रै गराएको छ, यो चोकमा चाहिँ पुलिस फटाफट झार्ने कार्यक्रम भइरहेको छ। ल हेर्नुहोस् है, बाटो पुरा खाली छ आज। ल आमामामा, रन्काएका छन् केटाहरूले, रन्काएका छन्। उहाँ हाम्रो अर्को भ्लगर दाई हुनुहुन्छ, पुरा नेपालको राष्ट्रिय झन्डा फरफराउँदै माथि भ्लग क्यामेरा गर्दै होइन। ल यहाँबाट छेक्ने कुरा रहेछ आजै, यहाँबाट छेक्नुलाई चाहिँ बाटो छेक्नुलाई यहाँबाट उता जान नदिने कुरा रहेछ। ल हेर्नुहोस् है, युवा शक्तिलाई कसले रोक्छ? ऊ ल यहाँ त केपी चोर देश छोड भन्दै खान्छ उसले। ल साथीहरूले गर्छन् है, गर्छन्। अब केपी चोर देश छोड भन्ने नारा गल्तिसक्यो। ऊ बानेश्वर पुलमा पुरै रहेछ, ऊ सुरु भइसकेछ होइन। म चाहिँ अलिक ढिला भएको के हो र ठिकै छ। म अब कहाँसम्म हाम्रो भ्लगले साथ दिन्छ, यहाँ त्यहीँसम्म म भ्लग गरिदिन्छु। बानेश्वर पुल पनि भाँचिने भयो आज। ल ट्राफिक लाइटबाट म बानेश्वरको ट्राफिक लाइट संसद भवनबाट अगाडि बढेको छु होइन। सब युवा युवा केटाहरू छन् यहाँ हेर्नुहोस् है, यो कुनै मजाक होइन होइन, सरकारले चाहिँ गरेको दमन विरुद्ध हो। उहाँ हेर्नुहोस्, उहाँ बानेश्वर पुलमा, बानेश्वर पुल पुरै जलमग्न भइसक्यो भने जस्तै हो। यहाँ संसद भवन छ है, अब यही हो। ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् है गाइस, आजको आन्दोलन चाहिँ अलिक छुट्टै तरिकाको हो होइन। पुलिसले हेर्नु, ए आमामामा, पुलिस कति खटाएको पुलिस। सुरक्षा दे है सरकार, सुरक्षा दे, भोलि तलमाथि भयो भने तँ पर्छस्। जनताको सुरक्षा गर, नागरिकको सुरक्षा गर। ल बानेश्वर पुलमा हेरौँ है, उता र पुलिसको लाइन चाहिँ दह्रो खटाएको छ। यो बानेश्वर पुल। अब यहाँबाट नि त्यहाँनिर अब ए यहीँबाट रोकिदिएको रहेछ है त। ल उहाँ यहाँबाट रोकेको छ है त। ल सबै छेकेको छ है। ल अहिले नेपाली जनताले भरिसकेको छ। बानेश्वर एरिया पुरै भिड छ। अब बानेश्वर एरियामा चाहिँ लगभग मान्छे जम्मा भइसकेका रहेछन् सबै होइन। ल हेर्नुहोस्, पुरै सशस्त्र सशस्त्र राखेको छ। सुरक्षा व्यवस्था धेरै कडा पारिएको छ। जनता कति छन् भन्ने कुरो अब उता गएपछि थाहा हुन्छ है त। ल ल हेर्नुहोस् त्यहाँ, अब यहाँ हामीलाई माथि जान त दिँदैन, यहाँ पनि रोकेको रहेछ त। ल घेरा तोड्ने प्रयास भइसक्यो है, घेरा तोड्न लागिसक्यो है, घेरा तोड्न लागिसक्यो है। पुलिसहरू रन्थनिरहेका छन् हो, यहाँ पनि रोकेको छ। ल माथि सबै घेरिसकेको छ। ल अब पुलिसहरूले केही गर्न सक्दैन है, पुलिसले सिर्फ बाटो छोड्ने बाहेक केही काम गर्न सक्दैन है। पुलिसले बाटो छोडेन भने भोलि जे पनि हुनसक्छ है यहाँ। ल पुलिसले चारतिरबाट छेक्न सक्दैन अब, किनभने जनता जागिसकेका छन् यहाँ। ल हेर्नुहोस् है, ल सब अघि बढिसकेको छ। बानेश्वर संसद भवनतर्फ बढेको छ है। धेरै छ, धेरै। शिक्षक आन्दोलन त के आन्दोलन त, विद्यार्थी आन्दोलन पो रहेछ त यो त।
युवाहरू हुन ल हेर्नु, अब युवालाई कसले रोक्नु सक्ने होइन। गाजा गाजा पनि रहेछ है यहाँ। सबजना नेपाली झन्डा, नेपालको राष्ट्रिय झन्डा लिएर फरफराएर बोकेका छन्। तल्लो बाटो पुरै खाली गरेर सरकारले अब यो हुल्ला छेक्न सक्दैन है। छेक्यो कि त सरकार धेरै समस्या झेल्नुपर्छ है। दुई लाइनै पुरै फुल छ है, दुई लाइनै पुरै फुल छ। ल हामी संसद भवनतिर जाँदैछौँ है, संसद भवनतिर। गाडी उताबाट आउने दिएकै छैन। यो घाँसमा चाहिँ नजाउँ भन्ने कुरा भयो होइन। सबै यहाँ चाहिँ केपी चोर देश चोर मात्र भएर। मिडियाले बिताउँछ अहिले। अब यो भिडले युवाले चाहिँ घेरा तोड्न चाह्यो भने चाहिँ केही समय छैन है, केही समय लाग्छ। मास्कमा कन्टी लगाएर है।
Thank you.
यहाँबाट भिड छ धेरै। तिनवटा ड्रोन आइरहेको छ। हजुर, त्यहाँ रोकेको।